श्रावण महिना साधनाको लागि महत्त्वपूर्ण मानिन्छ। किन श्रावण महिना साधनाको लागि खास महत्त्वपूर्ण मानिन्छ? आजको यो बसाइमा म यसबारेमा हजुरहरूसँग महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, आध्यात्मिक साधना ध्यान तपस्याको लागि यो श्रावण महिना महत्त्वपूर्ण महिना मानिन्छ। यतिखेर साधकहरू, सन्तहरू गुप्तवास बस्ने, एकान्तवास बस्ने, गुरुजनको समीपमा गएर गहिरो सत्सङ्गहरू गर्ने, गुरुजनहरूले दिनुभएको सूत्रहरूलाई आफैभित्र झाँकेर हेर्ने, अनुभव गर्ने जस्ता साधनाहरू यो समयमा चल्छ। हुन त धार्मिक रूपले पनि यो महिना महत्त्वपूर्ण मानिन्छ। अब यहाँ धर्म र अध्यात्मको कुरा गर्दाखेरि कन्फ्युजन आउन सक्छ। धर्म भनेको मान्ने प्रधान छ। धर्मले केही प्रिन्सिपल्सहरू दिएको हुन्छ र त्यसलाई मान भन्छ हरेक धर्ममा। आध्यात्मले के भन्छ भने जान भन्छ। धर्म मान्ने प्रधान, आध्यात्म जान्ने प्रधान। धर्मले शिवलाई पूजा भन्छ, आध्यात्मले आफैभित्र शिवलाई अनुभव गर भन्छ। यो धरतीमा सबभन्दा पहिला आध्यात्म थियो, त्यहीँबाट धर्म निस्क्यो। धर्मले पनि आफ्नो ठाउँमा राम्रो काम गरेको छ। संस्कृतिको कुरा, जनचेतनाको कुरा र धर्मबाट आध्यात्म अथवा धार्मिक साधनाबाट आध्यात्मिक साधनातिर जाने यात्राहरू हुन्छ, सक्छन्, मान्छेले गरिरहेका छन्, त्यस कारणले ठिक छ। तर मैले यहाँ चाहिँ आध्यात्मिक रूपले यो कुराहरू सेयर गर्दैछु। हुन त धार्मिक रूपले पनि यो महिना महत्त्वपूर्ण छ। हरेक सोमबार भगवान शिवलाई जल चढाउने, उहाँको आराधना गर्ने, पूजा गर्ने हुन्छ। त एक प्रसङ्ग छ यहाँनिर, तपाईँ हामी सबले सुनेको। ऋषि दुर्वासाको श्रापको कारण देवताहरू कमजोर हुन्छन् अनि उनीहरूलाई शक्तिशाली बनाउनको लागि चाहिँ अमृत चाहिन्छ भन्ने प्रसङ्ग आउँछ। त्यस पछाडि असुर र देवताहरू मिलेर क्षीर सागरलाई अब मन्थन गर्ने, क्षीर सागर महासागरलाई मन्थन गर्ने कुराहरू आउँछ। अनि त्यो मन्थन गरिसकेपछि, मन्थन गर्दै गर्दै गइसकेपछि त्यहाँबाट धेरै कुराहरू निस्किन्छ। एउटा बडो खतरनाक विष निस्किन्छ, हलाहल विष निस्किन्छ र त्यो विष चाहिँ यति शक्तिशाली हुन्छ त्यसले पुरै ध्वस्त पारिदिन सक्छ। यो सुनेपछि देवताहरूले भगवान शिवलाई प्रार्थना गर्छन् अनि त्यो शिवले त्यो विष लिनुहुन्छ र घाँटीमा अड्काएर राखिदिनुहुन्छ। त्यसलाई निल्नु पनि हुन्न र बाहिर फाल्नु पनि हुन्न, घाँटीमा अड्काएर राखिदिन्छन्। अनि त्यही भएर भगवान शिवलाई चाहिँ विशेष रूपमा धार्मिक रूपमा यो समयमा पूजा गर्ने, उहाँको आराधना गर्ने गरिन्छ। अब आध्यात्मिक रूपले चाहिँ दुईटा कुरा म सेयर गर्छु। सबभन्दा पहिला चाहिँ अब यो जो श्रावण महिना छ, यो श्रावण महिनाबाट चतुर्मास सुरु हुन्छ। यो श्रावण महिनाको दोस्रो हप्तातिरबाट चाहिँ चतुर्मास सुरु हुन्छ। 4 महिनाको समय चाहिँ यो जो श्रावण, भदौ, असोज र कार्तिक, यो 4 महिना चाहिँ साधनाको लागि असाध्यै महत्त्वपूर्ण समय हो। त्यसको सुरुवात चाहिँ श्रावणबाट हुन्छ। त्यस कारणले श्रावणलाई र आउने 3 महिनालाई महत्त्वपूर्ण मानिएको छ। त किन भन्दाखेरि यो 4 महिनामा चाहिँ पृथ्वी, यो 4 महिनामा चाहिँ पृथ्वी दही जस्तो बनाएको छ, माटो दही जस्तो बनाएको छ। अहिले हेर्नुहोस् त, हाम्रो आसपासमा पानी परिरहेको छ, माटो गिलो छ, दही जस्तो बनेको छ, नरम बनेको छ, एकदम रिसेप्टिभ बनेको छ। एउटा बिरुवा लगाएर रोपिदियो भने पनि एक हप्तामा त्यो स्वाट्टै माथि बढ्छ। अनि बिरुवाहरू सार्न पनि छिट्टो हुन्छ, खेतीपाती गर्न पनि छिट्टो हुन्छ, छिटो छिटो उम्रिन्छ। त यस्तै खालको चाहिँ बिरुवा रोप्नु पर्यो, खेतीपाती गर्नु पर्यो पुस माघमा भने कति गाह्रो हुन्छ। त अहिले चाहिँ के हुन्छ भने यो पुरै धरती नै एकदम मखन जस्तो बनाएको छ, एकदम रिसेप्टिभ बनेको छ। अब यही धरतीको पञ्चतत्त्वले बनेको यो हाम्रो शरीर पनि त धरती नै हो नि त। यतिखेर हाम्रो शरीर बडो रिसेप्टिभ हुन्छ। यो समयमा, यो 4 महिनाको समय, अब यो श्रावणबाट सुरु हुने समयमा हाम्रो शरीर चाहिँ एकदमै रिसेप्टिभ हुन्छ। यहाँ तपाईँ हामी 1 घन्टा ध्यान बस्यौँ भने यसको प्रभाव चाहिँ 10 घन्टा ध्यान गरे जस्तो हुन्छ र छिट्टो कुराहरू बुझ्ने, हगि छिट्टो सबै कुराहरू हुने, प्रोडक्टिभिटी बढ्छ, असाध्यै बढी प्रोडक्टिभिटी बढ्छ। त्यस कारणले यो समयलाई चाहिँ साधनाको महत्त्वपूर्ण समय मानिएको। धेरै मानिसहरू यो बेलामा गुप्तवास बस्छन् है। त्यस कारणले यो जो श्रावण महिना र यहाँबाट आउने जो 4 महिना छ, यो चाहिँ तपाईँ हाम्रो साधनाको लागि, आन्तरिक रूपान्तरणको लागि है। साधना भनेको के हो भने स्वयंको विकास गर्ने हो क्या। यो मनुष्यको जीवन चाहिँ साधना गर्यो, केही अभ्यासहरू गर्यो भने यसले राम्रो उन्नति गर्न सक्छ। सिद्धार्थ गौतम भन्ने हाम्रै देशको एकजना केटोले साधना गरे त त्यो साधनाले उनलाई भगवान बनाए। त हाम्रो पनि शरीर चाहिँ विकसित हुँदै गयो, हामीले साधना ठिक ठिक तरिकाले गर्दै गयो भने हाम्रो पनि धेरै राम्रो विकास हुन्छ। त्यसको लागि यो 4 महिना असाध्यै उपयुक्त हो भनेको। अब अर्को कुरा जो अघि समुद्र मन्थनको कुरा आयो, यो चाहिँ आध्यात्मिक रूपले हामीले हेर्दाखेरि चाहिँ यो प्रतीकात्मक छ, ठ्याक्कै यस्तै घटना घट्यो कि घटेन त्यो बेग्लै कुरा हो, तर यो चाहिँ प्रतीकात्मक रूपमा भने हो क्या। प्रतीकात्मक रूपमा समुद्र मन्थन भनेको ध्यानको प्रसङ्ग कुरा गरेको। समुद्र भनेको मन है, जसरी मनमा मन चलायमान हुन्छ, एकदम चञ्चल हुन्छ है, सागरमा पनि छालहरू उठिरहेको हुन्छ, पानीहरू चलायमान भइरहेको हुन्छ। अब मन्थन भनेको ध्यान, सागर भनेको मन, मन्थन भनेको ध्यान है। जसरी सागर मन्थन गर्दै त्यहाँबाट हलाहल लगायतका अरू थुप्रै विषहरू निस्क्यो, हलाहल चाहिँ बडो डेन्जरस विष निस्क्यो। ठिक त्यसै गरी जब हामी ध्यानमा बस्छौँ, हाम्रो यो सागर रूपी मनमा अनेक कुराहरू छ नि त, यहाँ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यो षट् रिपु जम्मै यहीँ छ नि त है। त्यस कारण ध्यानमा बस्यो क्रोध बाहिर आइदिन्छ, ध्यानमा बस्यो अनेक नराम्रो विचारहरू आइदिन्छ, अनेक किसिमको कुराहरू आउँछ, मन एकदम थामिन सक्नुहुन्छ, आँखा बन्द गर्यो कि मन चारतिर भाग्न थाल्छ, दौडिन थाल्छ, शान्त बस्नै सकिन्न। जसरी त्यो समुद्र मन्थन गर्दै गर्दा त्यहाँबाट हलाहल विष निस्क्यो, हामीले पनि ध्यानमा बस्दै बस्दा नराम्रो विचारहरू बाहिर निस्किन्छ अनि धेरै मान्छे आत्तिएर त्यहाँबाट छोडिदिन्छ। ध्यान बस्न नसकिने रहेछ भने त्यहाँबाट भाग्छ। तर अब त्यो जो विषलाई शिवले घाँटीमा अड्काएर राख्नुभयो, निल्नु पनि भएन, त्यसलाई बाहिर थुक्नु पनि भएन, घाँटीमा अड्काएर राख्नुभयो। भगवान शिव भनेको साक्षीको स्वरूप हो क्या त्यहाँ है। त्यहाँ के भन्नु खोजेको हो भने शिवले त्यो विष लिएर घाँटीमा अड्काएर राख्नुभयो भन्नुको मतलब निलेको पनि छैन, बाहिर फालेको पनि छैन, बिचमा अड्काएको छ है। यो भनेको साक्षी भाव। त्यो चाहिँ के हो भने जब हामी समुद्र मन्थन अर्थात् ध्यान गर्न बस्छौँ, ध्यान गर्न बस्दाखेरि नराम्रो विचार पनि आउँछ, क्रोध पनि देखिन्छ, काम पनि देखिन्छ, घृणा पनि देखिन्छ, आफ्नो असली चेहरा त्यहाँ देखिन थाल्छ, नराम्रो विचारहरूले हामीलाई घेर्न थाल्छ। अब त्यो बेला एकदम साक्षी भएर हेर्ने, दर्शक बनेर हेर्ने मात्रै, दर्शक बनेर हेर्ने, त्यसलाई नथुक्ने पनि, त्यसलाई ननिल्ने पनि, केवल साक्षी बनेर हेर्ने। अब हेर्दै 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 गइसकेपछि केही समय पछाडि त्यस्तो विचारहरू स्वतः साइड लाग्छ अथवा त्यो विचारको प्रभावमा हामी पर्दैनौँ, हामी त्यो विचारभन्दा माथि उठ्छौँ र यही नै ध्यानको स्थिति हो। त यो बडो प्रतीकात्मक कुरा छ। ठ्याक्कै श्रावणको 1 गते नै यसरी समुद्र मन्थन गरिएको भन्ने प्रसङ्ग छ है, यो कथामा आउँछ। तर हामीले बुझ्नुपर्ने के हो भने समुद्र भनेको मन हो, मन्थन भनेको ध्यान हो, हलाहल विष भनेको ध्यान गर्दाखेरि अनेक नराम्रो कुराहरू बाहिर आउँछ है, र त्यसलाई चाहिँ शिव भनेको साक्षी भावले हेर्ने, दर्शक बनेर हेर्ने, त्यसको कमेन्ट नगर्ने, राम्रो नराम्रो केही नभन्ने, त केवल दर्शक बनेर हेरिरहने। यसरी ध्यान गर्दै जाँदाखेरि जसरी समुद्र मन्थन गर्दै गर्दा हलाहल विष निस्क्यो, त्यसरी नै हाम्रो मनको क्रोधहरू, कामहरू, लोभहरू, घृणाहरू, सारा षड्रिपुहरू बाहिर निस्किन थाल्छ। त्यसले हामीलाई डिस्टर्ब गर्छ, तर हामीले केवल साक्षी बनेर हेर्ने मात्रै। जसरी भगवान शिवले विषलाई घाँटीमा अड्काएर राख्नुभयो, त्यसको मतलब तटस्थ हुनुभयो, साक्षी हुनुभयो, हामी पनि त्यसरी साक्षी हुने हो। त यो परिप्रेक्ष्यले, यो कथाले, यो प्रसङ्गले हामीलाई ध्यान गर, साधना गर, स्वयंको मनलाई शान्त बनाऊ भनेर सन्देश दिइरहेको छ। यसरी ध्यान गर्दै जाँदा हाम्रो मनबाट पनि नकारात्मक विचारहरू बाहिर आउन थाल्छ, हामीले देख्न थाल्छौँ, त्यसले हामीलाई तर्साउँछ। जसरी समुद्र मन्थन गर्दाखेरि त्यहाँबाट हलाहल विष निस्क्यो, ठिक त्यसै गरी हाम्रो मनबाट पनि विकारहरू आउँछ, तर त्यसलाई साक्षी बनेर हेर्ने। जसरी भगवान शिवले विषलाई घाँटीमा अड्काएर राख्नुभयो, ठिक त्यसै गरी हामीले पनि दर्शक बनेर हेर्ने र बिस्तारै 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 यो क्रम जारी हुँदै हुँदै एक दिन यस्तो दिन आउँछ कि ध्यान गर्दा गर्दै हामीले अमृतको अनुभूति गर्छौँ, भनेको शान्त अनुभूति गर्छौँ। जसरी त्यो समुद्र मन्थन गर्दै गर्दा पहिला के के निस्क्यो, निस्किँदै गयो, अन्तिममा आएर चाहिँ हलाहल विष निस्क्यो र त्यहाँबाट लास्टमा चाहिँ अमृत निस्क्यो नि, ठिक त्यसै गरी हामीले पनि साधना गर्दै जाँदा, ध्यान गर्दै जाँदा अन्तिममा अमृतको अनुभूति जरुर हुन्छ। त्यस कारणले यो सबै परिप्रेक्ष्यमा हेर्ने भने यो श्रावण महिना, यो समय असाध्यै महत्त्वपूर्ण समय छ। त यो समयलाई हामीले आफ्नो रूपान्तरणको लागि, आफ्नो अनुभवको लागि प्रयोग गर्न सक्छौँ। त यो क्षणमा जे जति साधनाहरू गर्छौँ त्यसले जीवनमा ठुलो परिवर्तन ल्याउँछ। अन्तमा हामी सबले स्वयंलाई रूपान्तरण गर्ने ध्यान साधना गरौँ। यो सुनौलो समयलाई हाम्रो आफ्नो जीवनको रूपान्तरणको लागि हामी सबले प्रयोग गरौँ। Thank you very much. भवतु मङ्गलम।